मेरो सबै साईरामलाई हार्दिक नमस्कार। मेरो दोस्रो कविता सङ्ग्रह पढाइ बजारमा उपलब्ध भएको केही महिना, 3-4 महिना भएको छ, तर कुनै प्रचार बिना केही सङ्ख्यामा मात्रै यो बिक्री वितरण भएकोले के अझ थप होस् भन्ने हेतुले फेसबुकमा वाचन प्रसार गरेर यो कृतिको कवितामा केही छ कि भन्ने अनुमान गराएर साईरामहरूलाई केही प्रति लिइदिनुहुन्छ कि भन्ने आशा छ। मूल्य 150बाट मिलाएर 100मा कविता सङ्ग्रह बिक्री वितरण गर्नु भन्ने निर्देशन भइसकेकोले सही मूल्यमा लिनुहुन हार्दिक अनुरोध गरिन्छ। र किताब केही हिसाबले कविता पारखीहरूको लागि राम्रो हुन्छ कि भन्ने आशा गरेको छु। म एउटा कविता वाचन गर्न गइरहेको छु। त्यो कविताको शीर्षक छ प्लास्टिक टिपिरहेका बच्चा। बिछट्टै कुहिएका तेलिया बोराहरू ओछ्याएर केही रात कट्यो, यो चोकले उभायो ती पिछडिएका सडक बालकहरूका निद्रा। घरबाट बरालिएका वा कोही नभएर लर्खराएका गाउँबाट सहरले तिनलाई बोलायो, यो व्यस्त चोकको फुटपाथमा बसको झ्यालबाट देखियो, यो चोकमा उभियो तिनको अड्डा र कटायो केही रातको निद्रा। म हेर्दैछु तिनलाई लगालग केही बिहान, तिनैमध्ये दुई केटा उभिरहेका, केही हुँदैछ तछाड मछाड, तिनको हातमा जे छ त्यो खेलौना के थियो। अरू केही बोरामाथि लोटिरहेछन् र काटिरहेछन् निद्रोत्तर, घामको किरणमा थकाइको न्यानो बाफ बिचट्टै बान्ता लग्ने गरी टल्किरहेछ तेलिया बोराहरू। खबेटा भएको त्यो खेलौना के थियो? दुवै भन्दै थिए यो मेरो यो मेरो। एकले अर्कोलाई जोरले लात्ती हान्यो, निस्तेज पार्यो र उम्कायो चटक। म पर बसको झ्यालबाट मलिन आँखाले हेर्दैछु, के त्यो खेलौनामा कतै चक्का पनि थियो? प्लास्टिक टिपिरहेका बच्चा बिथोल्यो तिनको मित्रता, त्यो केही टुटेको खेलौना आकर्षक नमुना, यो चोकमा तिनमा उदय भयो सङ्ग्रहको चाहना। सहरले अटायो तिनलाई र बाँड्यो खाना, चौडा पारिएको सडकको फुटपाथमा तिनले पाए केही रात निदाउन। त्यहाँ आज ती कुरूप बोरा छैनन्, चोकले बसायो तिनको ठाउँ, बुट पालिस गर्ने मानिसहरू माथिदेखि तलसम्म। ती केटाहरूका अन्तै सारे निद्रा, उठ्दै गरेको घामबीच छर्लङ्ग बिहान, दृश्यबाट तिनलाई र दृश्यबाट हटायो नगरका आँखामा उब्जिरहेका मानवीय प्रश्न। यदि डेन्ड्राइट सुँग्दा हुन् यी उग्दै उग्दै बढ्नेछन्, नसाको लतले यिनको जीवन व्यर्थ हुँदो हो। यदि हामी सोध्छौँ यिनको हकमा के छ, हामी मागिरहेका हुने थियौँ यिनका लागि पढाइ, हामी पुछिरहेका हुने थियौँ यिनका हकमा जुझिरहेका अभियन्ताका हातहरू। जब म बसको झ्यालबाट यो चोकमा हेर्छु, म यी मोचीलाई देख्दछु, मलाई अनौठो विरोधाभास हुन्छ, म ती बच्चाहरूलाई मलिन आँखाले हेरिरहेको सम्झन्छु। धन्यवाद।